साथीहरु नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2083 साल असार 3 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै विभिन्न महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइराख्छु। यदि तपाईहरुलाई चाहिँ गोरखापत्रको पिडिएफ आवश्यक पर्छ भने दिएको स्क्रिनमा देखाइएको व्हाट्सएपमा मेसेज गर्नुहोला, हामीले एफोर्डेबल प्राइसमा चाहिँ प्रोभाइड गर्ने गरेका छौँ। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरु प्रश्न नम्बर 1 मा रहेको छ, बागमती प्रदेश सरकारद्वारा विक्रम सम्वत 2083 असार 1 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट सार्वजनिक गरियो भनेर सोधेको छ। बागमती प्रदेश सरकारद्वारा विक्रम सम्वत 2083 असार 1 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट सार्वजनिक गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ रु 66 अर्ब 93 करोड 33 लाख है। बागमती प्रदेशले चाहिँ रु 66 अर्ब 93 करोड 33 लाख बराबरको बजेट चाहिँ सार्वजनिक गरेको छ। अब विक्रम सम्वत 2083 असार 1 गते सातै प्रदेशद्वारा प्रस्तुत बजेट भनेर दिएको छ है। विभिन्न प्रदेशहरूले कति कति राशिको बजेट चाहिँ प्रस्तुत गरे भनेर यहाँ दिएको छ। तपाईहरुले चाहिँ यसलाई सरर हेर्नुहोला र नोटमा लेख्नुहोला, स्क्रिनसट गरेर पनि तपाईहरुले राख्न सक्नुहुन्छ। जस्तै कोशी प्रदेशको रहेको छ, कोशी प्रदेशको कुल बजेट चाहिँ 40 अर्ब 44 करोड 98 लाख रहेको छ, जसमा चालुतर्फ चाहिँ 13 अर्ब 97 करोड 63 लाख, जुन चाहिँ 34.55% हुन आउँछ टोटल बजेटको, कुल बजेटको। त्यसैगरी पुँजीगततर्फ चाहिँ 20 अर्ब 75 करोड 99 लाख रहेको छ, यो चाहिँ 51.32% हुन आउँछ कुल बजेटको। र आन्तरिक राजस्वतर्फ चाहिँ 5 अर्ब 50 करोड रहेको छ। यसरी यहाँ चाहिँ विभिन्न प्रदेशहरूको कुल बजेट चालुतर्फ कति, पुँजीगततर्फ कति छ र आन्तरिक राजस्व चाहिँ कति रहेको छ भनेर दिएको छ। यसलाई चाहिँ तपाईहरुले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, अर्थात् आफ्नो नोटमा उतार्नुहोला। मैले चाहिँ यसलाई सरर देखाउने छु, तपाईहरुले यसलाई आफ्नो नोटमा लेख्नुहोला। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, चुरे संरक्षण दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। चुरे संरक्षण दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ असार 2 गते है। असार 2 गते चुरे संरक्षण दिवस मनाउने गरिन्छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति स्थापना चाहिँ विक्रम सम्वत 2071 असार 2 को अवसर पारेर हरेक वर्ष असार 2 गते यो दिवस मनाउने गरिएको छ भनेको छ। त्यसैगरी विक्रम सम्वत 2083 असार 2 गते 12औं चुरे संरक्षण दिवस मनाइएको छ है। अहिले चाहिँ 83 साल असार 2 गते मनाइएको चुरे संरक्षण दिवस चाहिँ 12औं रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ बाल जोशी है। नेपाली मूलका अमेरिकी धावक रहेका छन्, उनी चाहिँ बाल जोशी रहेका छन्, जसले चाहिँ 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवाल लगाएर दौडेर चाहिँ विश्व कीर्तिमान कायम गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपाललाई विश्व स्तरीय खेलकुद केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 NSL 2026 का लागि तय गरिएको मिति कुन हो भनेको छ है। नेपाललाई चाहिँ विश्व स्तरीय खेलकुद केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 NSL 2026 का लागि तय गरिएको मिति कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 माघ 22, अर्थात् इङ्ग्लिस डेटमा चाहिँ सन् 2026 फेब्रुअरी 5 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युमनोइड रोबोट कुन हो भनेको छ। चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युमनोइड रोबोट कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ भूमि है। भूमि नामक ह्युमनोइड रोबोट चाहिँ चीनले सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो रोबोट बनेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, अमेरिका र इरान बीच युद्ध विराम सम्बन्धी प्रारम्भिक सहमति कहिले भएको हो भनेर सोधेको छ। अमेरिका र इरान बीच युद्ध विराम सम्बन्धी प्रारम्भिक सहमति कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 जुन 14 है। सन् 2026 जुन 14 मा चाहिँ अमेरिका र इरान बीच युद्ध विराम सम्बन्धी प्रारम्भिक सहमति भएको हो। यो शान्ति सम्झौतामा औपचारिक हस्ताक्षर आगामी सन् 2026 जुन 19 मा स्विजरल्यान्डमा हुने बताइएको छ भनेर भनेको छ। अब अमेरिका इरान सम्झौताका प्रमुख बुँदाहरू भनेर यहाँ चाहिँ विभिन्न बुँदाहरू दिएको छ। यसलाई चाहिँ तपाईहरुले सरर हेर्न सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, बेलायतद्वारा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा कहिले गरियो भनेको छ। बेलायतद्वारा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा कहिले गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 जुन है। सन् 2026 जुनदेखि चाहिँ बेलायतद्वारा 16 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई सामाजिक सञ्जाल प्रयोग गर्नमा चाहिँ प्रतिबन्ध लगाउने घोषणा गरिएको छ। सन् 2027 सालको सुरुवातबाट लागू हुने गरी सो घोषणा गरिएको हो। अस्ट्रेलिया, क्यानाडा, ब्राजिल र इन्डोनेसियाले बालबालिकाको सामाजिक सञ्जालमा नियन्त्रण सम्बन्धी कानुन तर्जुमा गरिसकेका छन्। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रमलाई के भनी चिनिन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अपरेसन नाइटिङ्गेल है। प्राकृतिक प्रकोपबाट चाहिँ पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रमलाई चाहिँ अपरेसन नाइटिङ्गेल भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनी चिनिन्छ भनेको छ। जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्नको लागि लगाइएको विद्युतीय तारलाई के भनी चिनिन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ एन्जाइवर है। एन्जाइवर चाहिँ यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपाली वनस्पतिका पिता भनी कसलाई चिनिन्छ भनेर सोधेको छ। नेपाली वनस्पतिका पिता भनी कसलाई चिनिन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ बुखानन ह्यामिल्टन है। बुखानन ह्यामिल्टनलाई नेपाली वनस्पतिका पिता भनेर चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, 12 बन्ड 18 खण्डका रूपमा चिनिने प्रसिद्ध स्थान कुन हो भनेको छ। 12 बन्ड 18 खण्डका रूपमा चिनिने प्रसिद्ध स्थान कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ रामारोशन है। यसको सही उत्तर चाहिँ रामारोशन रहेको छ। यो क्षेत्र 2050 देखि 3792 मिटरको उचाइमा फैलिएको छ। यहाँ 9 प्रकारका लालीगुराँस, लौडसल्ला लगायत अनेकौं बहुमूल्य जडीबुटी पाइन्छन्। त्यसैले चाहिँ 12 बन्ड 18 खण्डका रूपमा चिनिने प्रसिद्ध स्थान चाहिँ कुन हो भन्दा रामारोशन रहेको छ। यो तपाईहरुले नबिर्सिनुहोला। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ भनेर सोधेको छ। कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ फक्ताङलुङ ताप्लेजुङ है। फक्ताङलुङ ताप्लेजुङ कृषि ज्ञान केन्द्र चाहिँ कहाँ स्थापना गरिने भएको छ भन्दा ताप्लेजुङ जिल्लाको फक्ताङलुङ भन्ने ठाउँमा गर्ने भएको छ।
त्यसै प्रश्न नम्बर 13 मा रहेको छ, विश्वमा चिया उत्पादनमा नेपाल कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ। विश्वमा चिया उत्पादनमा नेपाल कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 14औं है। नेपाल चाहिँ विश्व चिया उत्पादनमा 14औं स्थानमा रहेको छ भने पहिलो स्थानमा रहेको छ चीन, दोस्रो स्थानमा रहेको छ भारत र तेस्रो स्थानमा केन्या रहेको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, हाल विश्वमा अति कम विकसित राष्ट्रको संख्या कति रहेको छ भनेर सोधेको छ। हाल विश्वमा अति कम विकसित राष्ट्रको संख्या चाहिँ कति पुगेको छ भनेर सोधेको छ। 44 रहेको छ है। यसको सही उत्तर चाहिँ 44 रहेको छ। अहिले चाहिँ विश्वमा अति कम विकसित राष्ट्रको संख्या 44 रहेको छ। प्रश्न नम्बर 15 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा मातृ मृत्युदर कति रहेको छ भनेर सोधेको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालमा मातृ मृत्युदर कति रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 151 प्रति लाख है। 151 प्रति लाख चाहिँ मातृ मृत्युदर रहेको छ भने शिशु मृत्युदर चाहिँ 27 प्रति हजार है। प्रति हजारमा 27 जना चाहिँ शिशु मृत्युदर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, एफएओ को पछिल्लो तथ्याङ्क अनुसार हाल विश्वको कुल भूभागको कति प्रतिशत हिस्सा वन क्षेत्रले ओगटेको छ भनेको छ। एफएओ को पछिल्लो तथ्याङ्क अनुसार हाल विश्वको कुल भूभागको कति प्रतिशत हिस्सा चाहिँ वन क्षेत्रले ओगटेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 32% है। 32% क्षेत्रफल चाहिँ हैन केले ढाकेको छ भन्दा वन क्षेत्रले चाहिँ ढाकेको छ विश्वको कुल भूभागको 32% चाहिँ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, हाल सरकारले हडताल गर्न निषेध गरेका अत्यावश्यक क्षेत्रहरू कति छन् भनेर सोधेको छ। हाल सरकारले हडताल गर्न निषेध गरेका अत्यावश्यक क्षेत्रहरू कति छन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 25 है। अहिले चाहिँ सरकारले हडताल गर्न निषेध गरेका अत्यावश्यक क्षेत्रहरू चाहिँ 25 वटा रहेको छ। सरकारले विक्रमसम्म 2083 जेठ 25 को राजपत्रमा सूचना प्रकाशन गरी हडताल गर्न निषेध गरेका 25 अत्यावश्यक क्षेत्रहरू निम्नानुसार रहेका छन् भनेको छ। जस्तै डाक, तार वा टेलिफोन सेवा 1 नम्बरमा, 2 नम्बरमा चाहिँ जल, स्थल वा हवाई मार्गबाट यात्रु वा माल सामान ओसार पसार गर्ने यातायात सेवा, 3 नम्बरमा रहेको छ हवाई अड्डा वा हवाई जहाजको देखभाल, त्यसको सञ्चालन वा मर्मत गर्ने कामसँग सम्बन्धित सेवा। यसरी चाहिँ विभिन्न 25 वटा चाहिँ क्षेत्रहरूमा चाहिँ सरकारले हडताल गर्नलाई चाहिँ निषेध गरेको छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, हालसम्म सबैभन्दा बढी विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्ने राष्ट्र कुन हो भनेर सोधेको छ। हालसम्म सबैभन्दा बढी विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्ने राष्ट्र कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ मेक्सिको है। मेक्सिकोले अहिलेसम्म सबैभन्दा बढी विश्वकप फुटबल प्रतियोगिता चाहिँ आयोजना गर्ने राष्ट्र बनेको छ। मेक्सिको एस्टाडियो अज्टेका है रङ्गशालाले चाहिँ विश्वकपको इतिहासमा सबैभन्दा धेरै खेल आयोजना गर्ने कीर्तिमान बनाएको छ। अहिलेसम्म चाहिँ सन् 1970, 1986 र 2026 गरेर 3 पटक चाहिँ आयोजना गरेको छ मेक्सिकोले। यस विश्वकपको सबैभन्दा कान्छा खेलाडीका रूपमा मेक्सिकन मिडफिल्डर गिलबर्टो मोरा रहेका छन्। प्रतियोगितामा चाहिँ जम्मा 104 वटा खेलहरू हुनेछन् है। यो विश्वकप फुटबल प्रतियोगिताभरि जम्मा 104 वटा खेलहरू हुनेछन् भने सहभागी टोली चाहिँ 48 वटा राष्ट्रहरू रहेका छन्, जसमा समूह A, B, C, D, E, F, G, H, I र समूह एल गरेर विभिन्न समूहमा कुन कुन राष्ट्रहरू पर्छन् भनेर दिएको छ। यसलाई तपाईहरूले हेर्न सक्नुहुन्छ। त्यसैगरी पहिलो पटक विश्वकपमा सहभागी मुलुक भनेर चाहिँ कुरासाओ रहेको छ। 1,56,000 मात्र जनसङ्ख्या भएको यो देश विश्वकप खेल्ने अहिलेसम्मकै सबैभन्दा सानो मुलुक बनेको छ भनेको छ। पहिलो पटक विश्वकपमा सहभागी मुलुकहरू चाहिँ कुरासाओ, केप भर्डे, जोर्डन र उज्बेकिस्तान रहेका छन्, जसमध्ये कुरासाओ चाहिँ सबैभन्दा सानो मुलुक रहेको छ। त्यसैगरी केप भर्डे चाहिँ यो विश्वकप खेल्ने तेस्रो सानो देश हो भनेको छ। केप भर्डे चाहिँ विश्वकप खेल्ने तेस्रो सानो देश रहेको छ। त्यसैगरी जोर्डन चाहिँ पहिलो पटक छनौट भएको जोर्डनका प्रशिक्षक जमाल सेलामीलाई यो सफलताका लागि राजा अब्दुल्लाह द्वितीयले नागरिकता प्रदान गरेका छन् भनेको छ। त्यसैगरी उज्बेकिस्तान रहेको छ। इटालीलाई विश्वकप जिताउने कप्तान फाबियो कान्नाभारोको प्रशिक्षणमा उज्बेकिस्तान पहिलो पटक विश्वकपमा पुग्न सफल भएको छ भनेर यहाँ भनेको छ। भनेपछि अहिले चाहिँ विश्वकपमा पहिलो पटक सहभागी मुलुकहरू चाहिँ चारवटा रहेका छन्, कुरासाओ, केप भर्डे, जोर्डन र उज्बेकिस्तान। यो पनि तपाईहरुले सम्झिनुहोला। साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2083 साल असार 10 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, चलचित्र विकास बोर्डद्वारा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार 2083 समारोहमा प्रतिष्ठित दीर्घ साधना सम्मानबाट कसलाई सम्मान गरियो भनेर सोधेको छ। राष्ट्रिय चलचित्र पुरस्कार 2083 को समारोहमा चाहिँ दीर्घ साधना सम्मानबाट कसलाई सम्मानित गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ है। हास्य कलाकार मदन कृष्ण श्रेष्ठज्यूलाई दीर्घ साधना सम्मानबाट चाहिँ सम्मानित गरिएको छ र नगद चाहिँ यसको पुरस्कार राशि रहेको छ 3,75,000 रुपियाँ भनेको छ। अब विजेता चलचित्र एवं विधागत पुरस्कारहरू भनेर यहाँ चाहिँ टेबल दिएको छ, यसलाई चाहिँ सरसर्ती हेर्नुहोला। सर्वोत्कृष्ट चलचित्र उनको स्वेटर रहेको छ। उत्कृष्ट निर्देशक नवीन चौहान है, चलचित्र चाहिँ उनको स्वेटर रहेको छ। उत्कृष्ट अभिनेत्री चाहिँ मिरुना मगर हुनुभएको छ, चलचित्र उनको स्वेटरबाट। र उत्कृष्ट अभिनेता निर शाह चलचित्र परानबाट। उत्कृष्ट लेखक चाहिँ दीपक प्रसाद आचार्य काकु र एम थापा चलचित्र परानबाट है। यसरी चाहिँ विभिन्न विधाहरूमा कसले पुरस्कार पाउनुभयो भनेर यहाँ दिएको छ, तपाईहरुले यसलाई सर हेर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, विश्व सङ्गीत दिवस कहिले मनाइने गरिन्छ भनेको छ। विश्व सङ्गीत दिवस कहिले मनाइने गरिन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ जुन 21 है। जुन 21 मा विश्व सङ्गीत दिवस मनाउने गरिन्छ। अब विश्व सङ्गीत दिवस चाहिँ सन् 1982 देखि मनाउन सुरु गरिएको हो। नेपालमा विक्रम सम्वत 2045 सालदेखि मनाउन थालिएको है। नेपालमा चाहिँ सङ्गीत दिवस विक्रम सम्वत 2045 देखि चाहिँ मनाउन थालिएको हो भने विश्वमा चाहिँ सन् 1982 देखि मनाउन सुरु गरिएको हो। कहिले मनाइन्छ भन्दा जुन 21 मा विश्व सङ्गीत दिवस मनाउने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, बागमती प्रदेश आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2082-83 मा प्रदेशको आर्थिक वृद्धि दर कति रहने अनुमान छ भनेर सोधेको छ है। बागमती प्रदेशको चाहिँ आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2082-83 मा प्रदेशको आर्थिक वृद्धि दर कति रहने अनुमान छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 5.4% है। बागमती प्रदेशको चाहिँ 5.4% आर्थिक वृद्धि दर हुने अनुमान रहेको छ। त्यसैगरी बागमती प्रदेशको कुल ग्राहस्थ उत्पादन 24 खर्ब 23 अर्ब रुपियाँ रहने अनुमान छ भनेको छ। त्यसैगरी प्रति व्यक्ति आय चाहिँ 2644 अमेरिकी डलर पुग्ने अनुमान रहेको छ। त्यसैगरी बागमती प्रदेशको चाहिँ क्षेत्रगत योगदान हेरौँ। सेवा क्षेत्रको योगदान चाहिँ 76.6% रहेको छ। उद्योग क्षेत्रको योगदान चाहिँ 12.2% रहेको छ भने कृषि क्षेत्रको योगदान चाहिँ 11.2% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, हालै प्रतिष्ठित अन्तर्राष्ट्रिय मापदण्ड आइएसओ 9001 र आइएसओ 14001 प्रमाणीकरण प्राप्त गर्न सफल नेपाली दूरसञ्चार सेवा प्रदायक कम्पनी कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ एनसेल है। एनसेलले चाहिँ हालसालै अन्तर्राष्ट्रिय मापदण्ड आइएसओ 9001 र आइएसओ 14001 चाहिँ प्रमाणीकरण गरेको छ।
प्रश्न नम्बर 5 मा रहेको छ, बेलायतका प्रधानमन्त्री केयर स्टारमरले आफ्नो पदबाट राजीनामा दिने घोषणा कहिले गरेका हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 जुन 22 है। सन् 2026 जुन 22 मा बेलायतका प्रधानमन्त्री केयर स्टारमरले आफ्नो पदबाट राजीनामा दिने घोषणा गरेका हुन्। प्रश्न नम्बर 6 मा रहेको छ, अनौठो प्राकृतिक विशेषता बोकेको प्रसिद्ध गाजाको दह कहाँ पर्दछ भनेको छ। अनौठो प्राकृतिक विशेषता बोकेको प्रसिद्ध गाजाको दह चाहिँ कहाँ पर्दछ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ जैमिनी नगरपालिका 3 दमक बागलुङ है। बागलुङ जिल्लाको चाहिँ जैमिनी नगरपालिका 3 दमेक भन्ने ठाउँमा चाहिँ अनौठो प्राकृतिक विशेषता बोकेको प्रसिद्ध गाजाको दह पर्दछ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, बेइजिङ 30 को विश्वव्यापी समीक्षा र मूल्याङ्कनका लागि संयुक्त राष्ट्रसङ्घको 69औं महिला आयोगको बैठक कहिले र कहाँ आयोजना गरियो भनेर सोधेको छ। बेइजिङ 30 को विश्वव्यापी समीक्षा र मूल्याङ्कनका लागि संयुक्त राष्ट्रसङ्घको 69औं महिला आयोगको बैठक कहिले र कहाँ आयोजना गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2025 मार्च 10 देखि 21 सम्म कहाँ भन्दा संयुक्त राष्ट्रसङ्घीय मुख्यालय न्युयोर्क अमेरिकामा चाहिँ यो महिला आयोगको बैठक सम्पन्न गरियो, आयोजना गरियो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल सरकारद्वारा राष्ट्रिय खेलकुद नीति 2082 कहिले सार्वजनिक गरिएको हो भनेर सोधेको छ। नेपाल सरकारद्वारा राष्ट्रिय खेलकुद नीति 2082 कहिले सार्वजनिक गरिएको हो भनेर सोधेको छ। विक्रम सम्वत 2082 असार 16 गते है। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2082 असारको 16 गते। मन्त्री परिषदबाट स्वीकृत भएको मिति चाहिँ विक्रम सम्वत 2082 असार 9 गते हो भने औपचारिक रूपमा सार्वजनिक गरिएको मिति चाहिँ विक्रम सम्वत 2082 असारको 16 गते रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन् भनेको छ। विश्वको 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो महिला नेपाली को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ दावा याङजुङ शेर्पा है। दावा याङजुङ शेर्पा उहाँ चाहिँ दोलखा जिल्लाको हुनुहुन्छ। उनले चाहिँ सन् 2024 अक्टोबर 9 विक्रम सम्वत 2081 असोज 23 मा चीनको तिब्बतमा अवस्थित सिसापाङमा हिमाल 8027 मिटरको सफल आरोहण गरेर यो ऐतिहासिक कीर्तिमान पूरा गरेकी हुन् भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, बेसी सहरदेखि हिमाली जिल्ला मनाङसँग पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई के नामाकरण गरिएको छ भनेको छ। बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई के नामाकरण गरिएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ लालुपाते पदमार्ग है। लालुपाते पदमार्ग यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य संगठन FAO ले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ टेलिप्लान्ट डाक्टर है। टेलिप्लान्ट डाक्टर यो चाहिँ संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य संगठनले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्सको नाम रहेको छ टेलिप्लान्ट डाक्टर। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डको इतिहासमा सबैभन्दा बढी 4 पटक album of the year award जितेर कीर्तिमान कायम गर्ने कलाकार को हुन् भनेको छ। यो चाहिँ टेलर स्विफ्ट हुनुहुन्छ है। अमेरिकी गायक टेलर स्विफ्ट, जसले चाहिँ यो विश्वकै प्रतिष्ठित ग्रामी अवार्डको इतिहासमा सबैभन्दा धेरै 4 पटक album of the year award जितेर चाहिँ कीर्तिमान कायम गर्नुभएको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ भनेको छ। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ जुन 21 है। जुन 21 मा अन्तर्राष्ट्रिय योग दिवस मनाउने गरिन्छ। सन् 2026 को 12औं योग दिवस है, 12औं अन्तर्राष्ट्रिय योग दिवसको नारा के रहेको छ भन्दा स्वस्थ बुढ्यौलीका लागि योग भन्ने रहेको छ। 2025 को नारा चाहिँ सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग भन्ने रहेको थियो। यसरी चाहिँ अन्तर्राष्ट्रिय योग दिवस चाहिँ 2026 मा 12औं अन्तर्राष्ट्रिय योग दिवस मनाइएको थियो।
त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने स्वदेशी खपतका लागि है प्राकृतिक ग्यासको भण्डार फेला परेको छ भनेर सोधेको छ। दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने प्राकृतिक ग्यासको भण्डार फेला परेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ कम्तीमा 50 वर्ष है। यो चाहिँ कम्तीमा 50 वर्षलाई पुग्ने गरी प्राकृतिक ग्यासको भण्डार चाहिँ दैलेखको जलजले क्षेत्रमा फेला परेको छ। अब तपाईहरुलाई कहिलेकाहीँ 50 वर्षलाई पुग्ने गरी प्राकृतिक ग्यासको भण्डार कुन ठाउँमा फेला परेको छ भनेर नि सोधिन सक्छ। यो चाहिँ दैलेखको जलजले क्षेत्रमा है। यो चाहिँ तपाईहरुले सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, हाल कार्यान्वयनमा रहेको पर्यटन नीति कुन हो भनेको छ। हाल कार्यान्वयनमा रहेको पर्यटन नीति कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ राष्ट्रिय पर्यटन नीति 2082 है। राष्ट्रिय पर्यटन नीति 2082 चाहिँ अहिले कार्यान्वयनमा रहेको पर्यटन नीति रहेको छ। अब यो कहिले चाहिँ स्वीकृत भएको हो भन्दा नेपाल सरकार मन्त्री परिषदद्वारा स्वीकृत चाहिँ विक्रमसम्म 2082 असार 13 गते यो चाहिँ स्वीकृत भएको थियो। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, प्रसिद्ध देशभक्तिपूर्ण गीत रातो र चन्द्र सूर्यका रचनाकार गीतकार को हुन् भनेको छ। प्रसिद्ध देशभक्तिपूर्ण गीत रातो र चन्द्र सूर्यका रचनाकार अथवा गीतकार को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ गोपाल प्रसाद रिमाल है। गोपाल प्रसाद रिमालले चाहिँ यो रातो र चन्द्र सूर्य गीत चाहिँ रचना गर्नुभएको हो, गीत गाउनुभएको हो। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ भनेर सोधेको छ। काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनका दीर्घकालीन समाधानको लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ जिरो वेस्ट सिटी है। जिरो वेस्ट सिटी नामक अभियान चाहिँ अब काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि चाहिँ सञ्चालन गर्ने घोषणा गरेको छ। काठमाडौँ महानगरपालिकाद्वारा चाहिँ विक्रमसम्म 2082 असार 29 गते आयोजित नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै यस रूपान्तरणकारी अभियानको चाहिँ घोषणा गरिएको हो। कुन अभियान रहेछ भन्दा जिरो वेस्ट सिटी नामक अभियान चाहिँ सञ्चालन गर्ने घोषणा गरेको छ काठमाडौँ महानगरपालिकाले। त्यसैगरी यो अभियानका तीन मुख्य रणनीतिक खम्बाहरू चाहिँ फोहोरबाट ऊर्जा उत्पादन, सामुदायिक पुनः प्रयोग केन्द्र र सहरी वनको अवधारणा भन्ने चाहिँ रहेको छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईहरुको सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला। भिडियो सम्बन्धी केही सुझाव सल्लाह छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला। आजको भिडियो यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video. साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2083 साल असार 17 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै विभिन्न महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइराख्छु। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, G7 को 52औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ। G7 को 52औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 जुन 15 देखि 17 सम्म फ्रान्समा है। यो चाहिँ फ्रान्समा आयोजना भएको थियो। कहिले भन्दा सन् 2026 जुन 15 देखि 17 सम्म चाहिँ यो आयोजना सम्पन्न भएको हो। अब यो G7 को 52औं शिखर सम्मेलनको अध्यक्षता चाहिँ फ्रान्सले गरेको थियो। राष्ट्रपति इमानुएल म्याक्रोन रहेका छन्। विभिन्न 9वटा घोषणापत्र जारी गरिएको, जसमा युक्रेन, मध्यपूर्व, एआई, क्यान्सर र लागु औषध तस्करी विरुद्धको सहकार्य प्रमुख रहेका छन् भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, चौथो राष्ट्रिय मिडिया सम्मेलन कहिले सम्पन्न भएको हो भनेर सोधेको छ। चौथो राष्ट्रिय मिडिया सम्मेलन कहिले सम्पन्न भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साल असार 6 र 7 गते बुटोलमा है। यो चाहिँ विक्रम सम्वत 2083 साल असारको 6 र 7 गते बुटोलमा चाहिँ सम्पन्न भएको हो। के भन्दा चौथो राष्ट्रिय मिडिया सम्मेलन है, यो चाहिँ बुटोलमा सम्पन्न भएको हो, यो तपाईहरुले सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा शताब्दी पछिकै विनाशकारी भूकम्प कहिले गयो भनेर सोधेको छ। एकदमै महत्त्वपूर्ण रहेको छ। दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा शताब्दी पछिकै विनाशकारी भूकम्प कहिले गयो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 जुन 25 मा है। सन् 2026 जुन 25 मा भेनेजुएलामा चाहिँ शताब्दी पछिकै विनाशकारी भूकम्प गएको हो। भेनेजुएलाले सन् 1900 पछिकै सबैभन्दा शक्तिशाली भूकम्पको सामना गरेको छ। क्यारेबियन तटीय सहर मोरन नजिकै 10 किलोमिटरको कम गहिराईमा 7.2 र 7.5 म्याग्निच्युडका दुई ठूला भूकम्पहरू गएका थिए भनेर यहाँ भनेको छ है। दुईटा भूकम्प गएको थियो, 7.2 र 7.5 म्याग्निच्युडको दुईटा। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट कसलाई सम्मानित गरियो भनेर सोधेको छ। यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट कसलाई सम्मानित गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ रेणुका नगरकोटी है। रेणुका नगरकोटीलाई 2082 सालको सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्ड प्रदान गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रिय सहकारी महासंघ लिमिटेड नेपालको आयोजना तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोगमा अन्तर्राष्ट्रिय सहकारी महिला सम्मेलन 2026 कहिले सम्पन्न भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 असारको 6 र 7 गते, आयोजना स्थल चाहिँ ललितपुर है। सम्मेलनले 11 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, मधेस प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सभा समक्ष प्रस्तुत गरिएको बजेटको राशि कति रहेको छ भनेर सोधेको छ है। मधेस प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 को लागि प्रदेश सभा समक्ष प्रस्तुत गरिएको बजेटको राशि कति रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ रु 41 अर्ब 13 करोड 86 लाख है। रु 41 अर्ब 13 करोड 86 लाख चाहिँ मधेस प्रदेशको बजेटको राशि रहेको छ। जसमध्ये चालु खर्चतर्फ चाहिँ 14 अर्ब 66 करोड 32 लाख रहेको छ, जुन चाहिँ टोटल बजेटको 35.64% हुन आउँछ। पुँजीगत खर्च चाहिँ 26 अर्ब 47 करोड 53 लाख रहेको छ, यो चाहिँ 64.36% हुन आउँछ। र आन्तरिक राजस्वतर्फ चाहिँ 11 अर्ब 22 करोड 75 लाख रहेको छ। त्यसैगरी यहाँ चाहिँ साझा सङ्कल्प भनेर दिएको छ, मेड इन मधेस समृद्ध प्रदेशको साझा सङ्कल्प भन्ने रहेको छ। र आर्थिक अवस्थातर्फ हेर्दा चाहिँ कुल ग्रास्त उत्पादनमा योगदान 13.1% छ मधेस प्रदेशको। त्यसैगरी आर्थिक वृद्धि दर चाहिँ 1.31% रहेको छ। प्रति व्यक्ति आय चाहिँ 934 अमेरिकी डलर रहेको छ। र अन्य विभिन्न इन्फर्मेसनहरू यहाँ दिएको छ, तपाईहरुले यसलाई हेर्न सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, यार्सा गुम्बाको वैज्ञानिक नाम के हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ कोडिसेप्स सिनेन्सिस है। कोडिसेप्स सिनेन्सिस चाहिँ यार्सा गुम्बाको वैज्ञानिक नाम रहेको छ। यार्सा गुम्बा लेपिडोप्टेरा वर्गको लाभ्रे किरा संक्रमित भई उम्रने च्याउ हो, त्यसैले यसलाई बर्खे च्याउ र हिउँदे किराको संज्ञा पनि दिएको छ। यार्सा गुम्बालाई अंग्रेजीमा क्याटरपिल्लर फंगस भनिन्छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ। मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ लेखक तथा अध्येता रमेश रुछेन राई है। लेखक तथा अध्येता रमेश रुछेन राईलाई चाहिँ मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 चाहिँ प्रदान गरिएको छ र उहाँको कृति रहेको छ श्वेत शार्दुल। श्वेत शार्दुल भन्ने उहाँको कृति रहेको छ र पुरस्कार प्राप्त गर्नुभएको छ 2 लाख रुपियाँ नगद तथा सम्मानपत्र। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, कर्पोरेट कमर्सियल भेहिकल अवार्ड 2026 कसलाई प्रदान गरियो भनेको छ। कर्पोरेट कमर्सियल भेहिकल अवार्ड 2026 कसलाई प्रदान गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ फोटोन है। फोटोनलाई चाहिँ कर्पोरेट कमर्सियल भेहिकल अवार्ड 2026 प्रदान गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, तपाईको कामले नै तपाईको पहिचान बनाउँछ, बोलीले त केवल भ्रम मात्र उत्पन्न गर्छ भन्ने व्यक्तित्व को हुन् भनेको छ है। तपाईको कामले तपाईको पहिचान बनाउँछ, बोलीले त केवल भ्रम मात्र उत्पन्न गर्छ भन्ने व्यक्तित्व को हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ चिनिया धनाढ्य ज्याकमा है। चिनिया धनाढ्य ज्याकमाको भनाइ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, फिफा विश्वकपको इतिहासमा हजारौं खेल कुन कुन देशबीच भयो भनेर सोधेको छ। फिफा विश्वकपको इतिहासमा हजारौं खेल कुन कुन देशबीच भयो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ जापान र ट्युनिसिया है। जापान र ट्युनिसिया बीच सन् 2026 जुन 21 मा भएको खेल नै विश्वकप इतिहासको हजारौं खेल रहेको छ। यो चाहिँ अहिले हालसालै चलिरहेको 23औं विश्वकप अन्तर्गतको खेल रहेको छ। कुन कुन देशबीच भएको रहेछ भन्दा जापान र ट्युनिसिया बीच भएको खेल चाहिँ विश्वकप इतिहासको हजारौं खेलमा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, विवाहित महिलाको सौन्दर्य प्रतियोगिता the Mrs national season 4 को उपाधि विजेता को हुन् भनेर सोधेको छ। विवाहित महिलाको सौन्दर्य प्रतियोगिता the Mrs national season 4 को उपाधि विजेता को हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ पूजा शाह है। पूजा शाहले चाहिँ the Mrs national season 4 को उपाधि जित्नु भएको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, फिफाले अखिल नेपाल फुटबल संघ एन्फालाई अनिश्चितकालका लागि कहिले निलम्बन गरेको हो भनेर सोधेको छ। फिफाले अखिल नेपाल फुटबल संघ एन्फालाई अनिश्चितकालका लागि कहिले निलम्बन गरेको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 जुन 24 मा है। सन् 2026 जुन 24 मा फिफाले एन्फालाई चाहिँ अनिश्चितकालका लागि निलम्बन गरेको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, जुम्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले गरिएको हो भनेर सोधेको छ। जुम्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले गरिएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 असारको 16 गते है। विक्रम सम्वत 2083 असारको 16 गते जुम्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, सुदूरपश्चिम प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सभा समक्ष प्रस्तुत गरिएको बजेटको राशि कति रहेको छ भनेर सोधेको छ। यो चाहिँ आर्थिक वर्ष 2083-84 को लागि सुदूरपश्चिम प्रदेशको बजेटको राशि सोधेको छ है। कति रहेको छ भन्दा रु 37 अर्ब 70 करोड 39 लाख रहेको छ। आन्तरिक राजस्व चाहिँ रु 1 अर्ब 72 करोड रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेर सोधेको छ। आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2021 जनवरी 22 है। सन् 2021 जनवरी 22 देखि चाहिँ आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि चाहिँ औपचारिक रूपमा कार्यान्वयनमा आएको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, कुन संस्थालाई चिनिन्छ भनेको छ। भनेर कुन संस्थालाई चिनिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ एमनेस्टी इन्टरनेसनल है। एमनेस्टी इन्टरनेसनललाई अन्तर्राष्ट्रिय चिनिन्छ। यसको स्थापना कहिले भएको भन्दा सन् 1961 जुलाईमा र प्रधान कार्यालय चाहिँ बेलायतको लन्डनमा रहेको छ।
त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ भनेको छ। नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2030 सम्म है। सन् 2030 सम्ममा चाहिँ नेपालमा सबै नेपालीहरूलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआई को तेस्रो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ। विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआई को तेस्रो शिखर सम्मेलन चाहिँ पेरिसमा सम्पन्न भएको हो। कहिले भन्दा सन् 2025 फेब्रुअरी 10 र 11 मा है। सन् 2025 फेब्रुअरी 10 र 11 मा पेरिसमा सम्पन्न भएको हो एआई को तेस्रो शिखर सम्मेलन। त्यसैगरी पहिलो सम्मेलन चाहिँ एआई को पहिलो सम्मेलन चाहिँ सन् 2023 मा बेलायतमा भएको थियो। दोस्रो सम्मेलन चाहिँ सन् 2024 मा दक्षिण कोरियामा भएको थियो। तेस्रो सम्मेलन चाहिँ सन् 2025 मा फ्रान्समा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, विक्रम सम्वत 2083 असार 15 गते कतिौं राष्ट्रिय धान दिवस मनाइयो भनेको छ। विक्रम सम्वत 2083 असार 15 गते कतिौं राष्ट्रिय धान दिवस मनाइयो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 23औं है। विक्रम सम्वत 2083 सालमा मनाइएको राष्ट्रिय धान दिवस 23औं राष्ट्रिय धान दिवस रहेको छ। र नारा के रहेको छ भन्दा जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने चाहिँ नारा रहेको छ। राष्ट्रिय धान दिवस चाहिँ विक्रम सम्वत 2061 बाट मनाउन थालिएको हो। कहिलेबाट भन्दा विक्रम सम्वत 2061 सालबाट मनाउन थालिएको हो। पहिलो राष्ट्रिय धान दिवसको नारा चाहिँ धान नै जीवन हो भन्ने रहेको थियो। नेपालको प्रमुख खाद्य बाली पनि धान रहेको छ। दोस्रो चाहिँ मकै, तेस्रो गहुँ है। नेपालको पहिलो प्रमुख खाद्य बाली चाहिँ धान रहेको छ, दोस्रो मकै रहेको छ अनि तेस्रो चाहिँ गहुँ रहेको छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईहरुको सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। भिडियो सम्बन्धी केही सुझाव सल्लाह छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला। आजको भिडियो चाहिँ यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video. साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2083 साल असार 24 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएको लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै विभिन्न महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइरहेको छु। यदि तपाईहरुलाई यो पिडिएफ आवश्यक पर्छ भने मैले कमेन्ट सेक्सनमा चाहिँ व्हाट्सएप ग्रुपको चाहिँ लिङ्क राखिदिएको छु। त्यो लिङ्क मार्फत चाहिँ त्यो ग्रुपमा जोइन गर्नुहोला, त्यहाँ चाहिँ मैले यो पिडिएफ प्रोभाइड गरिदिनेछु। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा प्रकाशित ग्लोबल पिस इन्डेक्स 2026 को प्रतिवेदन अनुसार नेपाल विश्व शान्ति सूचकाङ्कमा कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ है। ग्लोबल पिस इन्डेक्स 2026 अनुसार नेपालको स्थान चाहिँ कति रहेको छ विश्व शान्ति सूचकाङ्कमा भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 111 है। नेपालको स्थान चाहिँ विश्व शान्ति सूचकाङ्क 2026 मा 111औं स्थान रहेको छ। अब सुरुमा कुन छ त भन्दा शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरू भनेर दिएको छ। पहिलो नम्बरमा चाहिँ आइसल्यान्ड रहेको छ है। आइसल्यान्डले कति स्कोर गरेको छ? 1.161 स्कोर सहित चाहिँ आइसल्यान्ड पहिलो नम्बरमा रहेको छ ग्लोबल पिस इन्डेक्सको। त्यसै गरी अन्य राष्ट्रहरू दिएको छ। 2 नम्बरमा रहेको छ न्युजिल्यान्ड, 3 नम्बरमा स्विजरल्यान्ड रहेको छ, 4 नम्बरमा स्लोभेनिया, 5 नम्बरमा आयरल्यान्ड। यसरी चाहिँ प्रमुख 10वटा राष्ट्रहरू चाहिँ दिएको छ। त्यसै गरी अन्तिम स्थानमा रहेका राष्ट्रहरू भनेर दिएको छ। अब अन्तिम स्थानमा कुन राष्ट्र रहेको छ भन्दा तपाईहरुले हेर्न सक्नुहुन्छ 163औं स्थानमा चाहिँ रसिया रहेको छ र स्कोर चाहिँ 3.367 स्कोर चाहिँ रहेको छ।
त्यसैगरी सार्क राष्ट्रहरूमा चाहिँ कुन कुन राष्ट्रहरूको चाहिँ स्थान कति रहेको छ भनेर यहाँ दिएको छ। जस्तै भुटान, सार्क राष्ट्रहरूमध्ये चाहिँ भुटान अगाडि रहेको छ, 16औं स्थानमा रहेको छ। त्यसपछि श्रीलङ्का रहेको छ 67औं स्थानमा र नेपाल कतिौं स्थानमा चाहिँ 111औं स्थानमा र नेपालको चाहिँ 2.143 स्कोर रहेको छ। तपाईहरुले चाहिँ नेपालको स्थान र स्कोर दुवै याद गर्नुहोला, अन्य देशहरूको चाहिँ त्यति याद गर्नु पर्दैन। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल विकासशील राष्ट्रमा स्तरोन्नति हुनका लागि सरकारले पछिल्लो पटक कहिलेसम्मको समय थप गर्न राष्ट्रसंघ समक्ष अनुरोध गरेको छ भनेर सोधेको छ। है, नेपाल चाहिँ विकासशील राष्ट्रमा स्तरोन्नति हुनका लागि सरकारले पछिल्लो पटक कहिलेसम्मको समय थप गर्न राष्ट्रसंघ समक्ष अनुरोध गरेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2030 है। सन् 2030 सम्म चाहिँ नेपाल विकासशील राष्ट्र हुने भनेर चाहिँ अहिले राष्ट्रसंघ समक्ष अनुरोध गरेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, 20औं एसियाली खेलकुद एसियाड कहिले र कहाँ हुने भएको छ भनेर सोधेको छ। 20औं एसियाली खेलकुद एसियाड कहिले र कहाँ हुने भएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म जापानमा आयोजना हुने भएको छ। त्यसैगरी 20औं एसियाडमा नेपाल 23 खेलमा सहभागी हुने जनाइएको छ भनेको छ। 20औं एसियाडमा चाहिँ नेपाल जम्मा 23वटा खेलहरूमा चाहिँ सहभागी हुने जनाइएको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, त्रिभुवन विश्वविद्यालय त्रिवीको उपकुलपतिमा कसलाई नियुक्त गरियो भनेर सोधेको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ प्राचार्य डाक्टर भोला थापा है। प्राचार्य डाक्टर भोला थापालाई त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा चाहिँ नियुक्त गरिएको छ। विक्रमसम्म 2083 असार 19 मा त्रिवी सहित 7 विश्वविद्यालयमा उपकुलपति नियुक्त गरिएको भनेर दिएको छ। अब यी विभिन्न विश्वविद्यालयहरूमा चाहिँ कुनको उपकुलपतिहरू चाहिँ नियुक्त हुनुभयो भनेर चाहिँ यहाँ दिएको छ। तपाईहरुले यसलाई हेर्नुहोला। जस्तै सुदूरपश्चिम विश्वविद्यालयमा चाहिँ किशन दत्त भट्ट, मध्यपश्चिम विश्वविद्यालयमा राजन सुवाल, कृषि तथा वन विश्वविद्यालयमा ऋषिराम कट्टेल, राजर्षि जनक विश्वविद्यालयमा श्यामनारायण लाभ, पोखरा विश्वविद्यालयमा देवेन्द्र अधिकारी, पूर्वाञ्चल विश्वविद्यालयमा सुजन बाबु मरहट्टा गरी चाहिँ यी व्यक्तित्वहरू चाहिँ उपकुलपतिमा चाहिँ नियुक्त हुनुभएको छ। कहिले नियुक्त हुनुभयो भन्दा विक्रमसम्म 2083 असारको 19 गते है। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, 13औं म्युजिक खबर अवार्डमा म्युजिक खबर दीर्घ साधना सम्मान 2082 बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ भनेर सोधेको छ। 13औं म्युजिक खबर अवार्डमा म्युजिक खबर दीर्घ साधना सम्मान 2082 बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ वरिष्ठ संगीतकार शम्भुजित बास्कोटा है। वरिष्ठ संगीतकार शम्भुजित बास्कोटाले म्युजिक खबर दीर्घ साधना सम्मान 2082 बाट चाहिँ सम्मानित हुनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, विज्ञापन नीति 2083 कहिले स्वीकृत गरिएको हो भनेर सोधेको छ। विज्ञापन नीति 2083 कहिले स्वीकृत गरिएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रमसम्म 2083 साल असारको 18 गते है। विक्रमसम्म 2083 साल असारको 18 गते विज्ञापन नीति 2083 चाहिँ स्वीकृत गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, कुमारी हिमाल भनी माछापुच्छ्रेलाई चिनिन्छ भने सेतो हिमाल भनी कुन हिमाललाई चिनिन्छ भनेर सोधेको छ। कुमारी हिमाल भनेर माछापुच्छ्रेलाई चिनिन्छ भने सेतो हिमाल भनेर कसलाई चिनिन्छ, कुन हिमाललाई चिनिन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ धौलागिरी है। धौलागिरीको अर्को नाम के छ? सेतो हिमाल रहेको छ। त्यसैगरी माछापुच्छ्रेको अर्को नाम चाहिँ कुमारी हिमाल रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, एसियाली विकास बैंकका अध्यक्ष मासातो काण्डाद्वारा हालै नेपालको 3 दिवसीय भ्रमण कहिले सम्पन्न भएको हो भनेर सोधेको छ है। यसको सही उत्तर रहेको छ यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 असार 21 देखि 23 है। विक्रम सम्वत 2083 असार 21 देखि 23 सम्म 3 दिने भ्रमण है। अंग्रेजीमा चाहिँ सन् 2026 जुलाई 5 देखि 7 सम्म चाहिँ उहाँले गर्नुभएको हो। प्रधानमन्त्री बालेन्द्र शाह र एडिबीका अध्यक्षबीच नेपालको जलविद्युत, पर्यटन, डिजिटलाइजेसन, सडक पूर्वाधारको क्षेत्रमा दीर्घकालीन सहकार्यलाई थप विस्तार गर्ने विषयमा चाहिँ छलफल भएको हो। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सम्मेलन हालै कहाँ आयोजना गरियो भनेर सोधेको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सम्मेलन हालै कहाँ आयोजना गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ आङ्कारा, टर्की है। टर्कीको आङ्कारामा सन् 2026 जुलाई 7 र 8 मा चाहिँ नेटोको सम्मेलन चाहिँ आयोजना गरिएको हो। सम्मेलनमा नेटोका सबै 32 सदस्य राष्ट्रका नेताहरू चाहिँ सहभागी भएका थिए। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, सरकारले 100 भन्दा ठूला दरका भारू नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो भनेको छ। सरकारले 100 भन्दा ठूला दरका भारू नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिरको 29 गते। साथीहरू, विक्रम सम्वत 2082 मङ्सिर 29 गतेबाट चाहिँ सरकारले 100 भन्दा ठूला दरका भारू नोट चाहिँ नेपालमा चलन चल्तीमा ल्याउने निर्णय गरेको हो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो भनेको छ। नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ कर्णाली नदीको शक्तिघाट क्षेत्र है। कर्णाली नदीको शक्तिघाट क्षेत्र जुन चाहिँ बर्दिया र कैलालीको बीचमा रहेको छ, यसलाई चाहिँ नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान चाहिँ घोषणा गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको दोस्रो स्याटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो भनेको छ। नेपालको दोस्रो स्याटेलाइट मुनाल चाहिँ कहिले प्रक्षेपण गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 पुसको 28 गते है। अर्थात् सन् 2026 जनवरी 12 मा नेपालको दोस्रो स्याटेलाइट मुनालको प्रक्षेपण भएको हो। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ। राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 पुसको 26 गते काठमाडौँमा है। विक्रम सम्वत 2082 पुसको 26 गते काठमाडौँमा। सम्मेलनले नेपालमा रेशम उद्योगलाई रणनीतिक उच्च मूल्य भएको र दिगो राष्ट्रिय क्षेत्रका रूपमा पुनर्स्थापना गर्ने लक्ष्य राखेको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो भनेको छ। संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ डिसेम्बर 27 है। यसको सही उत्तर रहेको छ डिसेम्बर 27। डिसेम्बर 27लाई चाहिँ संयुक्त राष्ट्रसङ्घद्वारा महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको कुन ठाउँमा कृषि आनुवांशिक केन्द्र जिन ब्याङ्कको स्थापना गरिएको छ भनेको छ। नेपालको कुन ठाउँमा कृषि आनुवांशिक केन्द्र जिन ब्याङ्कको स्थापना गरिएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ ललितपुरको खुमलटार है। ललितपुरको खुमलटारमा चाहिँ कृषि आनुवांशिक केन्द्र अर्थात् जिन ब्याङ्कको स्थापना गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, पेरुको नयाँ राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुनुहुन्छ भनेर सोधेको छ। पेरुको नयाँ राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुनुहुन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ केइको फुजिमोरी है। केइको फुजिमोरी सन् 2026 जुलाई 3 मा चाहिँ नयाँ राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ हुनुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, कर्णाली प्रदेशको आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2082-83 मा सो प्रदेशको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ भनेर सोधेको छ है। आर्थिक सर्वेक्षण 2082-83 अनुसार कर्णाली प्रदेशको आर्थिक वृद्धि दर चाहिँ कति हुने प्रक्षेपण गरिएको छ भनेर सोधेको छ।
यसको सही उत्तर रहेको छ 2.94% है। 2.94% हुने चाहिँ प्रक्षेपण गरिएको छ कर्णाली प्रदेशको आर्थिक वृद्धि दर। अब यहाँ चाहिँ विभिन्न परिसूचकहरूको विवरण, त्यसको एकाइ र कर्णाली प्रदेशको अवस्था के छ है आर्थिक वर्ष 2082-83 मा भनेर दिएको छ र त्यो परिसूचकको चाहिँ नेपालको अवस्था के छ भनेर दिएको छ। जस्तै कुल ग्रास्त उत्पादनको आकार भनेर दिएको छ, चाहिँ अर्बमा कर्णाली प्रदेशको 277 अर्ब रहेको छ भने नेपालको चाहिँ 6600 अर्ब रहेको छ। त्यस्तै गरी आर्थिक वृद्धि दर चाहिँ कर्णाली प्रदेशको 2.94% हुने प्रक्षेपण गरिएको छ भने समग्र नेपालको चाहिँ 3.85% हुने अनुमान छ। प्रति व्यक्ति कुल ग्रास्त उत्पादन चाहिँ कर्णाली प्रदेशको 1108 अमेरिकी डलर हुने प्रक्षेपण गरिएको छ र समग्र नेपालको चाहिँ 1513 अमेरिकी डलर हुने रहेको छ। कृषि, वन तथा मत्स्य क्षेत्रको योगदान चाहिँ 31+ प्रतिशत रहेको छ भने नेपालको चाहिँ 24.46% रहेको छ। राष्ट्रिय अर्थतन्त्रमा प्रदेशको हिस्सा चाहिँ समग्र नेपालको 100 मान्ने हो भने कर्णाली प्रदेशको 4.2% रहेको छ, सबैभन्दा न्यून रहेको छ। बहुआयामिक गरिबी दर चाहिँ समग्र नेपालको 17.4% रहेको छ भने कर्णाली प्रदेशको चाहिँ 39.5% रहेको छ। यो टेबल चाहिँ तपाईहरुले सरर हेर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो भनेको छ है। अब यसमा चाहिँ दुईवटा क्वेसनहरू रहेको छ। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो भन्दा रौतहट रहेको छ र कतिवटा नगरपालिका रहेको छ भन्दा 16वटा नगरपालिका रहेको छ। त्यसैगरी सोधेको छ धेरै गाउँपालिका भएको जिल्ला कुन हो भनेर, यो चाहिँ धादिङ रहेको छ है। धेरै गाउँपालिका भएको जिल्ला चाहिँ धादिङ रहेको छ, जम्मा 11वटा गाउँपालिका रहेको छ। त्यसैगरी एउटा मात्र गाउँपालिका भएको जिल्ला कुन हो भनेर सोध्न सक्छ, यो चाहिँ चितवन रहेको छ है। चितवनमा एउटा मात्रै गाउँपालिका रहेको छ, त्यो हो इच्छाकामना गाउँपालिका है। इच्छाकामना गाउँपालिका एउटा मात्रै गाउँपालिका रहेको छ चितवनमा, यो पनि तपाईहरुले सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो भनेर सोधेको छ। सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साउनको 18 गते है। विक्रम सम्वत 2082 साउनको 18 गते सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 चाहिँ स्वीकृत गरिएको हो। अब यो नीतिले चाहिँ वैदेशिक रोजगार नीति 2068 लाई प्रतिस्थापन गरेको हो भनेर भनेको छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू चाहिँ यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईहरुको सम्पूर्ण साथीहरूलाई भिडियो सेयर गरिदिनुहोला। मैले चाहिँ कमेन्ट सेक्सनमा राखेको व्हाट्सएप ग्रुप लिङ्कमा चाहिँ यो पिडिएफ बेलुकासम्म प्रोभाइड गर्नेछु, तपाईहरु त्यसमा जोइन गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजको भिडियो यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video. साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2083 साल असार 31 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईहरुको सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि तपाईहरुलाई यो गोरखापत्रको पिडिएफ चाहिन्छ भने मैले कमेन्ट सेक्सनमा एउटा लिङ्क राखिदिएको छु व्हाट्सएप ग्रुप, त्यो ग्रुपमा चाहिँ मैले पिडिएफ प्रोभाइड गरिदिनेछु, तपाईहरु त्यसमा जोडिन सक्नुहुन्छ। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा विक्रम सम्वत 2083 असार 23 गते सार्वजनिक आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिले उपभोक्ता मुद्रास्फीति मूल्य वृद्धिमा चाहिँ कति कायम गर्ने लक्ष्य लिएको छ भनेर सोधेको छ।
है। यो चाहिँ 2083-84 को मौद्रिक नीति अनुसार है, मौद्रिक नीति अनुसार उपभोक्ता मुद्रास्फीति कति कायम गर्ने लक्ष्य लिएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 5.5% भित्र है, 5.5% भित्र कायम गर्ने चाहिँ लक्ष्य लिएको छ। अब मौद्रिक नीतिका प्रमुख प्रावधानहरू के के रहेका छन् भन्दा नेपाल राष्ट्र ब्याङ्कद्वारा सार्वजनिक गरिएको 25औं मौद्रिक नीति रहेको छ है। यो चाहिँ 25औं मौद्रिक नीति रहेको छ। त्यसैगरी मुख्य ध्येय चाहिँ अर्थतन्त्रमा स्थिरता र आर्थिक गतिशीलताबीच सन्तुलन कायम गर्नु रहेको छ। अब मौद्रिक नीतिका मुख्य लक्ष्यहरू चाहिँ है कति कति रहेका छन् हेरौँ। सूचकहरू र लक्षित परिणाम र व्यवस्था भनेर दिएको छ। अब आर्थिक वृद्धि दर चाहिँ 7% हासिल गर्ने भनेर लिएको छ मौद्रिक नीतिले लक्ष्य चाहिँ, र मुद्रा स्फीति चाहिँ मूल्य वृद्धितर्फ 5.5% भित्र सीमित राख्ने भनेको छ। त्यसैगरी विदेशी मुद्रा सञ्चित चाहिँ न्यूनतम 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी चाहिँ विदेशी मुद्रा सञ्चित गर्ने भनेको छ। त्यसैगरी विनिमय दर व्यवस्था चाहिँ भारतीय रुपियाँसँगको स्थिर दर नै अन्तरिम लक्ष्य रहेको छ। यसरी विभिन्न कुराहरू दिएको छ, यसलाई तपाईहरुले सरर हेर्न सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, सन् 2026 जुलाईमा संयुक्त राष्ट्रसङ्घीय प्रहरी प्रमुखको 5औं शिखर सम्मेलन कहाँ आयोजना गरियो भनेको छ है। सन् 2026 जुलाईमा संयुक्त राष्ट्रसङ्घीय प्रहरी प्रमुखहरूको 5औं शिखर सम्मेलन चाहिँ कहाँ आयोजना गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ न्युयोर्क अमेरिका है। सन् 2026 जुलाई 7 र 8 मा चाहिँ यो सम्मेलन आयोजना गरिएको थियो। नेपालबाट को को सहभागी हुनुभयो भन्दा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेल चाहिँ नेपालको तर्फबाट सहभागी हुनुभएको थियो। प्रत्येक सदस्य राष्ट्रबाट प्रमुख सहित बढीमा 5 जना सहभागी हुने पाउने व्यवस्था रहेको छ, जसमा चाहिँ नेपालबाट 2 जना सहभागी हुनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, सन् 2026 जुलाईमा क्यारेबियन सागरमा फेला पारिएको नयाँ समुद्री जीव समुद्री स्लगको नाम के राखिएको छ भनेर सोधेको छ है। सन् 2026 जुलाईमा क्यारेबियन सागरमा फेला पारिएको एउटा समुद्री जीव समुद्री स्लगको नाम चाहिँ के राखिएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अल्डिसा भोजिना है। अल्डिसा भोजिना यसको नाम रहेको छ। घस्रिने रातो रङको समुद्री जीव रहेको छ। फेला परेको स्थान चाहिँ क्यारेबियन सागरमा सन् 2026 जुलाईमा। नामाकरण गर्ने वैज्ञानिक स्पेनका जीव वैज्ञानिक जेसस ओर्टेया र नामाकरणको कारण चाहिँ फिफा विश्वकप 2026 मा केप भर्डेका गोलरक्षक भोजिनाले गरेको उत्कृष्ट प्रदर्शनको सम्मानमा चाहिँ उहाँको नाम भोजिनाबाट अल्डिसा भोजिना भनेर चाहिँ यो नयाँ समुद्री जीवको नामाकरण गरिएको छ। अब भोजिनाको पुरा नाम चाहिँ जोसिमार जोजे एभोरा डायस भन्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, भाषिक र सांस्कृतिक सेतुका रूपमा रामायणको सरल नेपाली अनुवाद गरी छरिएका नेपाली मनलाई एक सूत्रमा बाँध्ने र नेपाली भाषाको जग बसाल्ने आदिकवि भानुभक्त आचार्यको विक्रम सम्वत 2083 मा कतिौं जन्म जयन्ती मनाइयो भनेर सोधेको छ। यो चाहिँ नेपालमा विक्रम सम्वत 2083 मा मनाइएको भानु जयन्ती चाहिँ कति रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 213 है। 213 यसको सही उत्तर रहेको छ। विक्रम सम्वत 2083 असारको 29 गते मनाइएको थियो। अब जन्म कहिले भएको थियो हाम्रो आदिकवि भानुभक्त आचार्यको भन्दा विक्रम सम्वत 1871 असारको 29 गते तनहुँ जिल्लामा भएको थियो। र भानु जयन्ती जन्म जयन्ती मनाउन थालिएको चाहिँ विक्रम सम्वत 2034 देखि हो। साहित्यिक उपमा उहाँलाई आदिकविको दिएको छ है। यी कुराहरू चाहिँ तपाईहरुले सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, आधुनिक कतारका निर्माताका रूपमा परिचित एवं नेपाली श्रमिकका लागि रोजगारीको नयाँ ढोका खोल्दै कतार नेपाल सम्बन्धमा नयाँ आयाम थप्ने कतारका पूर्व अमीर शेख हमद बिन खालिफा अल थानीको निधन चाहिँ कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 जुलाई 12 74 वर्षको उमेरमा है। 2026 जुलाई 12 को दिन 74 वर्षको उमेरमा चाहिँ उहाँको निधन भएको हो। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, कर्णाली प्रदेशको सदरमुकाम वीरेन्द्रनगरमा दोस्रो कर्णाली छोरी सम्मेलन कहिले सम्पन्न भएको हो भनेर सोधेको छ। कर्णाली प्रदेशको सदरमुकाम वीरेन्द्रनगरमा दोस्रो कर्णाली छोरी सम्मेलन कहिले सम्पन्न भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 जेठको 16 देखि 17 है। विक्रम सम्वत 2083 जेठको 16 र 17 गते दोस्रो कर्णाली छोरी सम्मेलन सम्पन्न भएको हो। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, विश्वको सबैभन्दा सानो गणतान्त्रिक मुलुक नाउरुको सांसदले देशको नाम परिवर्तन गरी नाओरा राख्ने प्रस्ताव कहिले पारित गरेको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 मे 12 मा है। मे 12 मा चाहिँ नाउरुको संसदले देशको नाम परिवर्तन गरी नाओएरो राख्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको हो भनेर भनेको छ। प्रश्न नम्बर 8 मा रहेको छ, विश्व अभिभावक दिवस कहिले मनाइन्छ भनेर सोधेको छ है। विश्व अभिभावक दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ जुन 1 है। जुन 1 मा विश्व अभिभावक दिवस मनाइन्छ। सन् 2026 को नारा के रहेको छ भन्दा टुगेदर फर प्यारेन्ट्स भन्ने रहेको छ। अभिभावकका लागि सँगसँगै भन्ने चाहिँ नारा रहेको छ। सन् 2012 सेप्टेम्बर 17 मा संयुक्त राष्ट्रसङ्घको महासभाले विशेष प्रस्ताव पारित गरी यस दिवसको घोषणा गरेको हो, जस अनुरूप पहिलो पटक सन् 2013 जुन 1 देखि यो दिवस नियमित रूपमा मनाउन थालिएको छ भनेर भनेको छ है। यो चाहिँ 2013 सालदेखि चाहिँ मनाउन थालिएको हो विश्व अभिभावक दिवस जुन 1 को दिन। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली कुन हो भनेर सोधेको छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली कुन हो भनेर सोधेको छ। सही उत्तर रहेको छ त्रिभुवन आर्मी क्लब है। त्रिभुवन आर्मी क्लब चाहिँ विजेता रहेको छ भने उपविजेता चाहिँ सुदूरपश्चिम प्रदेश रहेको छ। खेल सञ्चालन कहिले भयो भन्दा विक्रम सम्वत 2082 चैत्र 7 देखि वैशाख 4 सम्म भएको थियो है। विक्रम सम्वत 2082 चैत 7 देखि विक्रम सम्वत 2083 वैशाख 4 सम्म चाहिँ प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 चाहिँ सञ्चालन भएको थियो। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालकै पहिलो पोषण मैत्री गाउँपालिका घोषणा हुन सफल स्थानीय तह कुन हो भनेर सोधेको छ। नेपालकै पहिलो पोषण मैत्री गाउँपालिका घोषणा हुन सफल स्थानीय तह कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ बडीगाड गाउँपालिका बागलुङ है। बागलुङ जिल्लाको बडीगाड गाउँपालिका नेपालकै पहिलो पोषण मैत्री गाउँपालिका घोषणा भएको छ। घोषणा मिति कहिले हो भन्दा विक्रम सम्वत 2083 असारको 15 गते हो हैन। बडीगाड गाउँपालिका संघीय सरकारको पोषण मैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2080 का सबै सूचक पूरा गरेर घोषित हुने देशभरिकै पहिलो स्थानीय तह बनेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, कल्पना ज्ञानभन्दा बढी महत्त्वपूर्ण हुन्छ भन्ने विद्वान को हुन् भनेको छ। कल्पना ज्ञानभन्दा बढी महत्त्वपूर्ण हुन्छ भन्ने विद्वान को हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन है। यसको सही उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन। ज्ञानले बनिसकेका बाटाहरू मात्र देखाउँछ, तर कल्पना त्यो पखेटा हो जसले तपाईलाई आकाशमा कुनै बाटो नहुँदा पनि नयाँ गन्तव्यतर्फ उड्न सिकाउँछ भनेर उहाँले चाहिँ भन्नुभएको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको दिगो विकास समाधान नेटवर्क द्वारा सार्वजनिक दिगो विकास सूचकाङ्क 2026 मा नेपालको कतिौँ स्थान रहेको छ भनेको छ। है, दिगो विकास सूचकाङ्कमा 2026 को चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 90औं स्थान है। नेपाल चाहिँ दिगो विकास सूचकाङ्क 2026 मा 90औं स्थानमा रहेको छ र नेपालले प्राप्त गरेको अङ्क चाहिँ 68.7 रहेको छ। सन् 2025 मा चाहिँ नेपालको स्थान 85औं रहेको थियो र सूचकाङ्कमा समावेश टोटल मुलुकहरू कतिवटा छन्? 169 है। 169वटा मुलुकहरूमध्ये नेपाल चाहिँ 90औं स्थानमा परेको छ। शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरू भनेर दिएको छ। पहिलो नम्बरमा चाहिँ कुन हो भनेर सोध्न सक्छ। पहिलो नम्बरमा चाहिँ फिनल्यान्ड रहेको छ। फिनल्यान्डको स्कोर चाहिँ 87.4 रहेको छ। त्यसैगरी दोस्रोमा स्विडेन रहेको छ, तेस्रोमा डेनमार्क, चौथोमा नर्वे, जर्मनी पाँचौँमा, छैठौँमा अस्ट्रिया, सातौँमा फ्रान्स, आठौँमा बेलायत, नौमा आइसल्यान्ड र दसमा चेक रिपब्लिक रहेको छ। त्यसैगरी अन्तिम 10 स्थानमा रहेका राष्ट्रहरू भनेर पनि दिएको छ र अन्तिममा 169औँ स्थानमा चाहिँ दक्षिण सुडान रहेको छ। यो तपाईहरुले याद गर्नुहोला। यसको स्कोर रहेको छ 39.9। त्यसैगरी सार्क राष्ट्रको अवस्था भनेर दिएको छ। सार्क राष्ट्रमध्ये सबभन्दा टपमा चाहिँ मालदिप्स रहेको छ, 63औं स्थानमा रहेको छ। त्यसपछि भुटान छ 73औं स्थानमा, त्यसपछि नेपाल 90औं स्थान, श्रीलङ्का 92औं स्थानमा, भारत 94औं स्थानमा, बङ्गलादेश 110औं स्थानमा, पाकिस्तान 131औं स्थानमा भने सार्क राष्ट्रमध्ये सबैभन्दा अन्तिममा कुन रहेको छ? अफगानिस्तान रहेको छ। कतिौं स्थान भन्दा 161औं स्थान। हेर्नुहोस् त, 169वटा देशहरूमा गरिएको है दिगो विकास सूचकाङ्कमा चाहिँ अफगानिस्तान 161औं स्थानमा रहेको छ। नेपाल कतिमा छ भन्दा नेपाल चाहिँ 90औं स्थानमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ जुलाई 11 है। जुलाई 11 मा चाहिँ विश्व जनसङ्ख्या दिवस मनाइन्छ। सन् 2026 को नारा के रहेको छ भन्दा realizing the hopes and aspiration of young people today and for the future भनेको छ। अब यसलाई नेपालीमा अनुवाद गर्दा चाहिँ युवाको आशा र आकांक्षा पहिचान गरौँ आज र भविष्यका लागि भन्ने रहेको छ। त्यसैगरी सन् 1987 जुलाई 11 मा विश्वको जनसङ्ख्या 5 अर्ब बिलियन हैन पुगेको दिनलाई चाहिँ स्मरण गरी यो दिवस तय गरिएको भनेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको गभर्निङ काउन्सिलले सन् 1989मा यो दिवस मनाउने प्रस्ताव पारित गर्यो भने पहिलो पटक चाहिँ कहिले मनाइयो भन्दा सन् 1990मा विश्वभर पहिलो पटक औपचारिक रूपमा मनाइयो है। तपाईहरुलाई के सोधिन सक्छ, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ अर्थात् कहिलेदेखि मनाउन सुरु गरिएको हो भनेर सोध्न सक्छ। यो चाहिँ जुलाई 11 मा मनाइन्छ भने कहिलेदेखि मनाउन थालिएको भन्दा सन् 1990 देखि मनाउन थालिएको हो। अब अहिलेको विश्वको जनसङ्ख्या कति छ भन्दा करिब 8 अर्ब 30 करोड रहेको छ। नेपालको जनसङ्ख्या चाहिँ 2,91,64,578 रहेको छ। यो जनगणना 2078 अनुसार हो। अब विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश चाहिँ भारत रहेको छ भने विश्वमा सबैभन्दा थोरै जनसङ्ख्या भएको देश भ्याटिकन सिटी रहेको छ है। यो पनि तपाईहरुले सम्झिनुहोला। सबैभन्दा धेरै जनसङ्ख्या भएको देश चाहिँ विश्वमा भारत रहेको छ भने सबैभन्दा कम जनसङ्ख्या भएको देश चाहिँ भ्याटिकन सिटी रहेको छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र च्यानलमा भएका अन्य भिडियोहरू पनि हेर्नुहोला, तपाईहरूको लागि उपयोगी हुन सक्छ। भिडियो सम्बन्धी केही सुझाव सल्लाह छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला। आजको भिडियो यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.